रमाइलो।
रमाइलो।
एकदम रमाइलो रहेछ।
पुरै घुम्नुभयो कि बाँकी नै छ?
भर्खर पसेको, अब फेरि अर्कोचोटि नातिनी लिएर आएर चाहिँ सबै घुम्ने, छिटै आएर।
छिटै आएर घुम्ने दिनैभरि। सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। आज चाहिँ साँझ पखको दृश्य देखाइरहेको छु।
गाह्रो छ हौ।
ल आहा, यस्तो छ, वरिपरि गुलाबको फुल फुलिरहेछ। यहाँ बर्थडे सेलिब्रेसन
ये सब यही छोड़ के चले चलो चलो।
यस्तो छ। यो रोज गार्डन हो, विशेष दिदीबहिनी समूहद्वारा निर्मित रोज गार्डनको दृश्य देखाइरहेको छु। साँझ पख यस्तो देखिन्छ यो ठाउँ। यतापट्टि गिरी पुलको दृश्य देख्न सक्नुहुनेछ। पारिपट्टि धरान लेखिएको पनि बत्ती बलेपछि यस्तो मजाको देखिरहेछौँ हामी भने यतापट्टि गेटहरू देख्न सक्छौँ। यतापट्टि टिकट काउन्टर, हाम्रो राजु सर कुदिरहनु भएको छ। विशेष गरी यो वाटर फाउन्टेन रङ्गीचङ्गी बत्ती मुनिबाट बलिरहेछ। विभिन्न कलरको लाइटहरू लगाइदिनु भएको छ। साँच्चै राति यो मजाको दृश्य हामी देख्न सक्छौँ। अहिले पछिल्लो समय यो ठाउँमा गुलाबको फुलहरू पनि निकै गजबको फुलिरहेछ। यता दिदी बहिनीको मूर्ति हामी देखिरहेछौँ भने फुलहरू ढकमक्क फुलिरहेछ। साँझ पाख यो वरिपरि बत्तीहरू बाल्नु भएको छ, हेर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। साँच्चै गजबको फुलहरू छ क्या यहाँ। ओ my God, यस्तो गतिलो, यस्तो ठुल्ठुलो गुलाबको फुल हामी देख्न सक्छौँ यहाँ। यस्तो छ है दर्शक महानुभावहरू। यो साँझको दृश्य देखाइरहेको छु। तपाईँहरू पनि पक्कै पनि यो श्रम संस्कृति पार्कमा आउन सक्नुहुनेछ यहाँ घुम्न। बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म चाहिँ यहाँ खुल्ला रहने गर्दछ। सो समयमा तपाईँहरू जुनै टाइममा पनि दिनमा अथवा बेलुका साँझ पख विशेष आउनुभयो भने चाहिँ यहाँनिर बत्ती झिलिमिली यो देख्न सक्नुहुनेछ। यहाँभित्रबाट पनि बत्ती यो ढुङ्गालाई लाइट दिएको अवस्था छ भने हेर्नुहोला, यहाँनिर यसरी कर्नर कर्नरमा बत्तीहरू जोडान गरेर राम्रो बनाइएको छ। यतापट्टिको फुलहरू यतापट्टि चाहिँ फेरि फुल्ने क्रममा रहेछ। यो साइडमा चाहिँ फेरि गजबको फुल हामी देखिरहेछौँ। फेरि यता हाम्रो दाजु भाउजू चाहिँ रातिसम्म काम गर्दै हुनुहुन्छ। राति होइन बेलुका
मलाई सहयोग गर्नु आएको नि हो,
हो, नभए एक्लै हो।
नभए एक्लै।
यो चाहिँ वरिपरि रेलिङ लाउँदै हुनुहुन्छ आज दिनैभरि व्यस्त हाम्रो दाइ।
हजुर, दिनैभरि। हजुर,
ठ्याक्कै यसरी मसला धेरै बनाउनु भयो,
मसला चाहिँ टन्नै बनाइएछ कि।
एक्लै होइन, आफै बनाउँदै ओसार्दै काम गर्दै।
हजुर,
बिचरा जे होस् भाउजूले माया गर्नुहुन्छ। माथि गोर्खा चौतारीमा भाउजू काम गर्दै हुनुहुन्छ।
अहिले आइपुगेछ र सघाउँदैछ।
अहिले आइपुग्यो। यतिको चाहिँ हुनु पर्यो क्या दुईजनाको जोडी।
आउनु पर्ने हो। हजुर,
यता हाम्रो भाउजू हुनुहुन्छ। यो वरिपरि यसरी रेलिङ लगाइदिन्छ दर्शक महानुभावहरू। यो रोज गार्डनमा काम धमाधम भइरहेको छ। यता हाम्रो ए मसला त अनि के हो यो त, कहिले सिध्याउने भाउजू?
होला कि।
ए ल, धेरै रहेछ। यसरी यो देखिरहनु भएको छ दर्शक महानुभावहरू, यसरी रेलिङ लाइँदैछ वरिपरि। यो रोजलाई सुरक्षित गर्नको लागि यहाँनिर रेलिङको व्यवस्थापन गरिएको छ। अघिल्लो समय अथवा यो रेलिङभन्दा पहिला चाहिँ यो टेपहरू लगाइएको थियो। अलिकति फोटो खिच्दा यहाँनिर टेपले गर्दा अलिकति सो हराएको हो कि जस्तो हामी देखिरहेको थियौँ भने अहिले चाहिँ पक्कै पनि यो ओहो रेलिङ लगाएपछि चाहिँ गजबको देखिनेछ। यहाँ हाम्रो दाइ अनि मसला त बहुत ज्यादा बनाउनु भएछ नि त दाजु
धेरै बनाइगइएछ हो त।
है।
ए जाऊ बरु भयो, अब बनाइहालेको
ल
यहाँ प्लास्टिक थियो नि अहिले रातो, कहाँ गयो?
खै त थाहा भएन बहिनी, तपाईँहरूकै मान्छेले लगेन हो त?
छैन लिएर गएको।
ए त्यसो भने
म त देखेर
त के गर्नु र, त्यो के जति धीरे धीरे हेरौँ थियो जस्तो लाग्यो।
सोध्छ।
कति राम्रो फोटो आयो।
फोटो गजबको आउँछ नि है राति यहाँ। भाइ कहाँबाट आउनुभएको नि तपाईँहरू?
हामी धरानबाट, कोही उलाबारीबाट, कोही इटरीबाट।
ए राति बेलुका आइपुग्नु भयो,
हजुर, भर्खरै।
भर्खरै आउनुभयो।
यस्तो
कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
एकदम राम्रो, एकदम
दिनमा भन्दा अझै रात रमाइलो रहेछ है, बत्ती सत्ती बलेर है।
बिहानी भन्दा ए के अरे दिउँसोभन्दा बेलुका झन् राम्रो।
म त आफै
फ्लावर झन् दामी छ।
फुलहरू झन् कस्तो मजाले ठुल्ठुलो फुल्या छ, देख्नु भएको थियो यति ठुल्ठुलो रोज?
देखेको देख्नु त देखेको बाटोमा हिँड्दाखेरि, तर अब यहाँ अब हामीले यसरी
मेरामा नि फुलेको थियो, तर यस्तो रङ्गी बिरङ्गी चाहिँ होइन, रातो त मेरोमा नि थियो।
ए तपाईँकोमा पनि छ रातो चाहिँ?
चाहिँ अब हामीले इन्जोय चाहिँ गर्न पाएको थिएनौँ, अब बाटोमा चाहिँ देखेको।
तर सबैले काटेर लगेपछि बिग्रियो, मर्दो रहेछ।
मर्ने रहेछ यो काटेर लगेपछि।
काट्नु हुँदो रहेछ, काटेको काटै गरेपछि जरा हल्लिएपछि चाहिँ मर्छ।
ए
त्यो रहेछ नियम यसको।
भनेपछि यस रातो चाहिँ तपाईँकोमा पनि थियो,
छ छ छ रातो अनि सेतो चाहिँ छ।
सेतो। यहाँ त धेरै प्रजातिको छ नि।
धेरै जातको रहेछ यहाँ चाहिँ, रमाइलो।
रमाइलो।
एकदम रमाइलो रहेछ।
पुरै घुम्नुभयो कि बाँकी नै छ?
घुमेको छुइनँ, भर्खर पसेको, अब फेरि अर्कोचोटि नातिनी लिएर आएर चाहिँ सबै घुम्ने, छिटै आएर
बाँकी नै
छिटै आएर घुम्ने दिनैभरि। यहाँ त कम्तीमा पनि 1 घन्टा 2 घन्टा त लाग्छ।
दिनभरि लाग्छ।
पारी बारी अझै माथि पनि छ,
टिकटक गर्दा
ए माथि पनि छ,
माथि पनि छ नि अझै।
मामु अब अर्को नानीहरू लिएर
आउँछौँ हामी त उर्लाबारीदेखि आएको, हस्पिटल आएको कि भर्खर सकेर नि यता आइहालेको।
तपाईँ चाहिँ कहाँ? ए ए भनेपछि
योभन्दा कति 3-4 महिना अगाडि बुहारी छोरा बुहारी आएको, अहिले सासू आउनु भएको छ।
हो।
हजुर
तपाईँ चाहिँ धरानकै?
हामी धरान 11 स्वस्तिका चोक पानी
हजुर, हामी चाहिँ हाम्रो
कोही
ट्याङ्की।
सानीमा सासू।
ए सानीमा सासू घुमाउनु ल्याउनु भयो, हस्पिटल
हजुर, घुमाउनु ल्याएको
हाम्रो हक्रे दाइले पानी जहाँ झारेको छ त्यही ट्याङ्कीको छेउको।
आउनुभएको? ए 11को
हो।
हजुर, हामी पनि यहाँ आएको थियौँ नि त श्रमदान
के अरे विष्णु?
स्वस्तिका चोक।
गर्नलाई।
ए स्वस्तिका चोकको?
हजुर हजुर।
ए स्वस्तिका चोकैको।
भाइ भाइ
ल ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
हस् त, धन्यवाद।
फुल खिच्दै बस्नु ल।
हजुर। ए काका नमस्कार।
ल दर्शक महानुभावहरू, म यो साँझको दृश्य देखाइरहेको छु, हेर्नुहोला। यो वाटर फाउन्टेन चाहिँ 2 घन्टा ननस्टप चलेपछि चाहिँ 10 मिनट रेस्ट को टाइमिङ मिलाइएको अवस्था हो दर्शक महानुभावहरू। अहिले ठ्याक्कै 2 घन्टा भएछ, अहिले यो अफ भएको छ, वरिपरि बत्ती बलिरहेको अवस्था। दर्शक महानुभावहरू, गुलाबको फुल निकै गजबको फुलेछ, रङ्गी बिरङ्गी विभिन्न कलरको यो गुलाबको फुलहरू हामी यहाँनिर फुलिरहेछ, फुलेको देख्न सक्छौँ।
यस्तो छ यो विशेष म तपाईँहरूलाई साँझ पखको आज भिडियो प्रस्तुत गर्दैछु। साथै यसलाई सुरक्षित गर्नको लागि यहाँ त कम्तीमा पनि 1 घन्टा 2 घन्टा त लाग्छ।
दिने लाग्छ।
पारी बारी अझै माथि पनि छ,
टिकटक गर्दा
ए माथि छ,
माथि पनि छ नि अझै।
मामु अब अर्को नानीहरू लिएर आउनु।
आउँछौँ हामी त उर्लाबारीदेखि आएको, हस्पिटल आएको कि भर्खर सकेर नि यता आइहालेको।
तपाईँ चाहिँ कहाँ? ए ए भनेपछि
योभन्दा कति 3-4 महिना अगाडि बुहारी छोरा बुहारी आएको, अहिले सासू आउनु भएको छ।
हो।
हजुर
तपाईँ चाहिँ धरानकै?
हामी धरान 11 स्वस्तिका चोक।
हजुर, हामी चाहिँ हाम्रो सानीमा
कोही
ट्याङ्की।
सासू।
ए सानीमा सासु घुमाउनु ल्याउनु भयो, हस्पिटल
हजुर, घुमाउनु ल्याएको
हाम्रो हर्के दाइले पानी जहाँ झारेको छ त्यही ट्याङ्कीको छेउको।
आउनुभएको? ए 11को
हो।
हजुर, हामी पनि यहाँ आएको थियौँ नि त श्रमदान
के अरे विष्णु?
स्वस्तिका चोक।
गर्नलाई।
ए स्वस्तिका चोकको?
हजुर हजुर।
ए स्वस्तिका चोकैको। ल ल हस् हुन्छ, धन्यवाद तपाईँहरूलाई।
बाई बाई। हस् त, धन्यवाद।
ओइ फुल खिच्दै बस्नु ल।
ल दर्शक महानुभावहरू, म यो साँझको दृश्य देखाइरहेको छु, हेर्नुहोला। यो वाटर फाउन्टेन चाहिँ 2 घन्टा ननस्टप चलेपछि चाहिँ 10 मिनट रेस्ट को टाइमिङ मिलाइएको अवस्था हो दर्शक महानुभावहरू। अहिले ठ्याक्कै 2 घन्टा भएछ, अहिले यो अफ भएको छ, वरिपरि बत्ती बलिरहेको अवस्था। दर्शक महानुभावहरू, गुलाबको फुल निकै गजबको फुलेछ, रङ्गी बिरङ्गी विभिन्न कलरको यो गुलाबको फुलहरू हामी यहाँनिर फुलिरहेछ, फुलेको देख्न सक्छौँ। यस्तो छ यो विशेष म तपाईँहरूलाई साँझ पखको आज भिडियो प्रस्तुत गर्दैछु। साथै यसलाई सुरक्षित गर्नको लागि यो मुनि मुनि पनि बत्ती फिट गरिएको अवस्था हो। यो माथिको श्रम संस्कृति पार्क प्रवेशद्वार गेट देखिरहनु भएको छ भने पारिपट्टि रक गार्डन, यतापट्टि मितिरी पुलको दृश्य हामी देखिरहेछौँ। यहाँ वरिपरि बत्तीहरू यसरी फिट गर्नुभएको छ, निकै गजबको देखिन्छ यो साँझ पखको दृश्य। तपाईँहरूले आएर कैद गर्न सक्नुहुनेछ तपाईँहरूको आफ्नो मोबाइलमा। साँच्चै गजबको बनिया छ है यो दर्शक महानुभावहरू।
ल।
अलिकति झुनो पनि नहुने।
ढुङ्गामाथि कुद्ने कामहरू द्रुत रूपमा हुन्छ भन्ने कुरोहरू पनि जानकारी दिनुभएको छ। धर्मको महानगरपालिका वडा नम्बर 4का नगराध्यक्ष खम्बा दर्शक मित्रहरू, यी स्रष्टाहरूको अङ्कित भइरहेको ढुङ्गामा अङ्कित भइरहेको यो मूर्तिको कलाको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ स्थलको प्रति।